हेलो डियर स्टुडेन्ट्स, आज हामी नेक्स्ट च्याप्टर एकस्टिक फेनोमेनासँग रिलेटेड न्युमेरिकल प्रब्लम लिएर आएका छौँ। मेनली डप्लर इफेक्ट र त्योसँग रिलेटेड न्युमेरिकल प्रब्लमहरू सल्भ गर्नेछौँ। मैले अघिल्लो भिडियोमा डप्लर इफेक्टसँग रिलेटेड थ्योरिटिकल कन्सेप्टहरू भिडियोमा इन्क्लुड गरेको थिएँ, त्यो हेर्न छुटाउनु भएको भए लिङ्कमा गएर हेर्न सक्नुहुनेछ, जसले यो न्युमेरिकल बुझ्नको लागि अझ सजिलो बनाउनेछ। डियर स्टुडेन्ट्स, ओके छ नि? फर्स्ट अफ अल यो च्याप्टरसँग related numerical concept, tips and ट्रिकको बारेमा मेन्सन गरौँ, then after numerical प्रब्लमहरू सल्भ गरौँला। रिकलमा पहिलो कन्सेप्ट के छ त? DOPPLERS, Doppler effect. Doppler इफेक्टमा apparent frequency received by the observer F dash is equal to V plus minus V naught by V plus minus Vs into F naught. Where अब वान बाई वान बुझ्न त जरुरी छ। F naught भने के हो त? Frequency of source, frequency of SOURC source. V भनेको velocity of sound wave, velocity of sound wave in के हुन्छ मेनली एयर मिडियम। अब त्यसपछि भी नट भने के त? Velocity of observer, velocity of OBSERVER observer. VS भने चाहिँ के त राजी? Velocity of source, velocity of SOURCE source. अब यहाँ प्लस माइनस छ, प्लस माइनस छ, कतिखेर प्लस लेख्ने कतिखेर माइनस लेख्ने भिडियोमा त डिस्कस गरेका थियौँ, फेरि पनि डिस्कस गरौँ। अब पहिलो कन्डिसनमा के भयो भने माथिको लागि है, यो सोर्स हो, यो के हो? अब्जर्भर हो। सोर्स हो, यो अब्जर्भर हो। सोर्सबाट यतातिर वेभ प्रोपागेट भइरहेको छ राइट ह्यान्ड साइडतिर, के ह्यान्ड साइडतिर? Right hand. Observer पनि राइट ह्यान्ड साइडतिरै गएको रहेछ भने भेलोसिटी अफ अब्जर्भर पनि राइट ह्यान्ड साइडमै, यो त के डिरेक्सन भयो? सेम डिरेक्सन भयो। यो इस्टतिर गएको छ भने अब्जर्भर पनि इस्टतिरै गयो भने हामीले यहाँ V plus minus V naught लेखेका छौँ नि, यो के हुन्छ त? यहाँ चाहिँ माइनस हुन्छ। सेम डिरेक्सनमा भयो भने रिलेटिभ भेलोसिटी घट्छ। अब अर्को कन्डिसनमा यो सोर्स हो, यो सोर्सबाट यसरी वेभ राइट ह्यान्ड साइडमा प्रोपागेट भइरहेको छ। राइट ह्यान्ड साइडमा भन्नाले अब्जर्भर यतापट्टि छ त त्यतैपट्टि गएको सोर्स चाहिँ कानले सुन्ने हो नि, त्यही भएर यो यतातिर गएको वेभ देखाएँ। यहाँ अब्जर्भर छ नि, OBSERVER observer छ नि, यो चाहिँ अपोजिट डाइरेक्सनतिर आइरहेको छ भेलोसिटी अफ अब्जर्भर भने अपोजिट डाइरेक्सनतिर आइरहेको छ भने यहाँनिर के याद गर्नु पर्यो? V plus minus V naught लेख्दाखेरि V plus V not लेख्नुपर्छ। पोइन्ट टु बी नोटेड, असाध्यै धेरै जान्नुपर्ने कुरा यो पनि। यसरी यदि सेम डिरेक्सनमा गएको छ भने के हुन्छ? माइनस हुन्छ। अपोजिट डाइरेक्सनमा गएको छ भने के हुन्छ? प्लस हुन्छ। ठिक छ है त, डप्लर इफेक्टको लागि। अब त्यसपछि माथिको त मैले कतिखेर प्लस लेख्ने कतिखेर माइनस लेख्ने भने अब तलको लागि के हुन्छ त? यसको लागि के हुन्छ त? यहाँनिर के छ? सोर्स छ। यहाँनिर के छ? अब्जर्भर छ। यदि सोर्स अब्जर्भर भएतिर गएको छ भने, सोर्स कतातिर? अब्जर्भर भएतिर गएको छ भने, टुवार्ड्स गएको छ भने बिचको डिस्टेन्स क्या छ? घट्छ। बिचको डिस्टेन्स क्या छ? घट्छ। यो मैले थ्योरीमा अझ धेरै गरेको छु, त्यो हेर्न नछुटाउनु होला। भी प्लस माइनस भिएस भने चाहिँ के हुनुपर्छ त? भी माइनस भिएस हुनुपर्छ। अब अर्को कन्डिसनमा के त फेरि यो सोर्स हो, यो सोर्स हो, यो अब्जर्भर हो, अब्जर्भर हो। सोर्स चाहिँ अब्जर्भर भन्दा परतिर यतातिर आइरहेको रहेछ, सोर्स यसरी भागिरहेको रहेछ भने यो बिचको डिस्टेन्स के भयो? बढ्यो। बिचको डिस्टेन्स के भयो? बढ्यो। यो कन्डिसनमा चाहिँ भी प्लस माइनस भिएस लेखेका छौँ हामीले भने के लेख्नुपर्छ? भी प्लस भिएस लेख्नुपर्छ।
मैले फेरि पनि के मेन्सन गरेँ, सोर्स अब्जर्भर भएतिर गएको रहेछ भने बिचको डिस्टेन्स घट्यो। जस्तो रेडियो हामी भएतिर म भएतिर आयो भने त हामी बिचको डिस्टेन्स घट्यो, माइनस लेखेँ। यदि सोर्स अब्जर्भरभन्दा पर गएको रहेछ भने बिचको डिस्टेन्स बढ्यो, प्लस लेख। वेभ सोर्स जता प्रोपागेट भएको छ अब्जर्भर सेम डिरेक्सनमा रहेछ भने माइनस लेख, अपोजिट डाइरेक्सनमा रहेछ भने प्लस लेख। ओके छ नि। अब intensity of sound wave, intensity of sound wave, amount of sound energy propagated per second per unit area, यसलाई यसरी रिप्रेजेन्ट गर्न सकिन्छ। अब अर्को के त, inverse square law, inverse square law भन्ने हुन्छ। इन्भर्स स्क्वायर लमा intensity of sound wave is inversely proportional to square of distance between point and source. I inversely proportional 1 by r square. यसलाई जेनरलाइज गरेर लेख्दा कसरी लेख्न सकिन्छ त, I1 by I2 is equal to तल छ नि, त्यही भएर के हुन्छ R2 को स्क्वायर बाई R1 को स्क्वायर पनि लेख्न सकिन्छ इन्भर्स स्क्वायर ल अनुसार। अब त्यसपछि intensity level of sound wave, intensity level of sound wave, intensity level of sound wave एलले notation गरिन्छ। यो के हुन्छ त, log I by I naught लेखिन्छ। यसरी log I by I naught लेखिन्छ। यो यसमा के लेखेँ मैले, note unit of intensity level, unit of intensity level, level of sound wave, sound वेभको unit के हुन्छ त, is BEL बेल हुन्छ। Where its smaller unit, where its SMALLER smaller unit चाहिँ DECIBEL decibel हुन्छ। अझै अल्सो के पनि हुन्छ त, 1 bel is equal to 10 DECIBEL decibel पनि लेख्न सकिन्छ। सो त्यो एलवाला फर्मुलालाई के पनि लेख्न सकियो, 10 decibel log I by I naught पनि लेख्न सकिन्छ। यो फर्मुला पनि भयो, माथिको फर्मुला पनि भयो नै। L is equal to log I by I naught हुन्छ। यहाँ where I naught is equal to, I naught is equal to threshold of hearing, THRESHOLD, threshold of HEARING hearing भनिन्छ, जसको value 10 to the power minus 12 watt per meter square पनि हुन्छ। इन्टेन्सिटीको यति कन्सेप्ट राखेको छु। अब के लेख्न खोज्दैछु त, CHANGE change in intensity level है त जान्छ। Change in intensity level, intensity level 2 minus के गर्नु पर्यो त, माइनस इन्टेन्सिटी लेभल 1, दुईटा घटाउनु पर्यो। के हो, कुन यो लेखौँ के यो लेखौँ, जुन सजिलो हुन्छ त्यही लेखौँ। माथिको लेखौँ log I2 by I naught minus log कति त I1 by कति त I naught. Log A minus log B भयो नि, योबाट के लेख्न सकिन्छ त, L2 minus L1 is equal to log कति आउँछ, I2 by I1 आउँछ। यो I naught I naught log A by B गर्दा काटिन्छ। I2 by I1 भने त के हुन्छ फेरि, R1 को स्क्वायर बाई R2 को स्क्वायर आउँछ। अरू के लेख्न पाएँ त मैले, L2 minus L1 is equal to log I2 by I1 is equal to log के लेख्न नि पाइँदो रहेछ, R1 को स्क्वायर बाई R2 को स्क्वायर भन्ने फर्मुला पनि मैले इन्डिकेट गरेँ, जुन अहिले इन्टेन्सिटी लेभलवाला प्रब्लमको लागि सल्भ गर्नुपर्ने हुन्छ, युज गर्नुपर्ने हुन्छ। अब last pressure equation of sound wave, लास्टमा के इक्वेसन अरे, pressure wave equation of Wave equation of SOUND, sound wave के छ त? P is equal to के थियो हाम्रो फर्मुला भने BAK cos omega t minus KX भन्ने फर्मुला छ। यसलाई जसरी डिस्प्लेसमेन्ट वेभ इक्वेसन के भने रे, जसरी displacement wave equation y is equal to A sine omega t minus KX लेख्ने गर्थ्यौँ नि, sound wave is a longitudinal wave, जसलाई displacement wave equation y is equal to A sine omega t minus KX represent गर्न सकिन्छ नि, त्यसरी नै यसलाई प्रेसर वेभ इक्वेसनको रूपमा पनि रिप्रेजेन्ट गर्न सकिन्छ। P is equal to बाकस, के कस? बाकस, P is equal to बाकसको रूपमा लेख्न सकिन्छ। वेयर के हुनु पर्यो? फर P को value maximum, P is equal to P max आउनको लागि cos omega t minus KX is equal to 1 आउनु पर्यो। सो मैले के लेख्न पाएँ? P भनेको P max is equal to त BAK लेख्न पाएँ। BAK, B भनेको के मोडुलस? Bulk modulus. A भनेको डिस्प्लेसमेन्ट एम्प्लिच्युड, के भनेको त वेभ नम्बर हो। अब यहाँबाट P max is equal to के लेख्न पाइयो? यो फर्मुला अहिले न्युमेरिकलको रूपमा युज गर्नुपर्छ। वेयर के भनेको थिएँ मैले? के is equal to त 2 पाई बाई ल्याम्डा हुन्छ। अझै मैले के लेख्न पाएँ? केलाई 2 पाई एफले माथि नि मल्टिप्लाई गर्छु, तल नि एफले मल्टिप्लाई गरेँ भने 2 पाई एफ भने त ओमेगा हो, or K is equal to त ओमेगा बाई भी पनि लेख्न पाइँदो रहेछ। यति कुरा मैले न्युमेरिकल कन्सेप्टहरू मेन्सन गरेको छु। अब न्युमेरिकल प्रब्लमहरू सल्भ गर्नु छ। न्युमेरिकल फर्मुलाहरू सर एकपल्ट हेर्न सक्नेछौँ, स्क्रिनसट गर्न सक्नेछौँ अनि सल्भ गर्दाखेरि हेर्न सक्नेछौँ। अब न्युमेरिकल प्रब्लमको पालो है त। पहिलो न्युमेरिकल मैले बोर्डमा लेखेको छु, देख्दा अलि लेन्थी देखिएको छ नि, बट यो पहिला कन्सेप्चुअल न्युमेरिकल हो, यो बुझेपछि फर्दर अरू गर्न सजिलो हुन्छ, त्यही भएर मैले मेन्सन गरेको छु। यसमा तिनवटा केस छ, तिनवटा प्रब्लम पनि हो आफैमा। र पहिलो क्वेसन पढ्न जरुरी छ है। न्युमेरिकल जान्नु भनेकै 50% न्युमेरिकल प्रब्लमको एन्सर आउनु भनेकै क्वेसन राम्रोसँग पढ्नु पनि हो। A source of sound generate sound wave which travel with a speed of 340 meter per second. Travel with the speed of यति। The frequency of source is equal to 500 hertz. भनेपछि यहाँ के को भ्यालु दिएको छ त? V is equal to 340 meter per second को स्पिडले मिडियममा ट्राभल गरिरहेको छ। जहाँ कि फ्रिक्वेन्सी अफ सोर्स F नटले नोटेसन गर्छौँ हामी, F naught is equal to 500 hertz छ। Find the frequency of sound here if के भयो भने केस नम्बर आईमा, क्वेसन नम्बर आईको सोल्युसनमा जाउँ हामी। Source is moving toward the stationary observer. Observer के छ अरे? Stationary observer. Source चाहिँ कति भेलोसिटीले गइरह त? 30 मिटर पर सेकेन्डले। यहाँ हाम्रो के छ? सोर्स छ। यहाँ के छ हाम्रो? अब्जर्भर छ। बट अब्जर्भर चाहिँ के नरी छ अरे? स्टेसनरी छ। सोर्स अब्जर्भर भएतिर जान्छ, velocity of source is equal to 30 meter per second छ। अब हामीले F dash is equal to formula लेख्नु पर्यो। के त? V plus minus V naught by V plus minus VS into F naught. मैले अघिदेखि बार बार भनेको छु नि, यहाँ प्लस लेख्ने कि माइनस लेख्ने। अहिले त यो अब्जर्भरै रेस्टमा छ, माथि भी नटको भ्यालु 0 भयो। के भयो त फर्मुला? योबाट फर्मुला के भयो त? भी अपन। अब यहाँ प्लस लेख्ने कि माइनस? सोर्स त अब्जर्भर भएतिर गयो नि, त्यही भएर बिचमा माइनस लेख्न जरुरी छ। V minus VS into F naught गर्नेछौँ यसरी। योबाट के आयो त? अब योबाट के आयो त? Or F dash is equal to भीको रिप्लेसमा कति लेख्नु छ? 340 लेख्नु छ। भी माइनस भिएस, भी 340 माइनस 30 गर्दा कति हुन्छ त? 310 हुन्छ। र फ्रिक्वेन्सी अफ सोर्स कति छ त? इन्टु 500। क्यालकुलेटर हान त कति आउनुपर्छ?
548 हर्ज आयो। पहिलो क्वेसनको एन्सर आयो। अब क्वेसन नम्बर आईआईमा जाउँ हामी। के भनेको छ त? The observer is moving toward the stationary source. ऐ सोर्स मोसनमा थियो, अहिले के मोसनमा छ त? अब्जर्भर मोसनमा छ, moving towards the stationary source. त्यो भन्ने बित्तिकै मैले यहाँ सोर्स लेखेँ, यहाँ चाहिँ के लेखेँ त? अब्जर्भर। हाम्रो सोर्स त केमा छ? रेस्टमा छ। सोर्सबाट वेभ त यतातिर जाने हो, यतातिर रेस्टमा भए पनि राइट ह्यान्ड साइडतिर गएको वेभ त तिमीले सुन्ने हो। अब्जर्भर चाहिँ कतातिर आइरहेछ त? सोर्स भएतिर आएछ। Velocity of observer is equal to 30 meter per second आयो। अब फ्रिक्वेन्सी चाहियो हो नि त हामीलाई। Frequency of the sound here F dash is equal to V plus minus V naught by V plus minus VS into के त? F naught. माथि के हुन्छ? प्लस हुन्छ कि माइनस हुन्छ? यहाँ त अपोजिट डाइरेक्सन छ, त्यही भएर माथि के लेख्नुपर्छ? भी प्लस भी not. तल भेलोसिटी अफ सोर्स केमा छ? रेस्टमा छ, भी मात्र भयो इन्टु एफ not. भी भनेको कति छ हामीसँग? 340। भी not भनेको कति देखायो यहाँ क्वेसनले? 30 नै देखायो, 30 नै देखायो, 30 नै देखायो। भनेपछि कति आयो त? 370 divided by 340 into F naught भनेको 500 भयो। योबाट कति आउनुपर्छ त? 544 हर्ज आउनुपर्छ। केस सेकेन्ड पनि मिल्यो। अब केस थर्ड, बोथ एककुन्टा यो एकपल्ट सोर्स मोसनमा थियो, अब्जर्भर मोसनमा थियो। Both source and observer move with speed समान 30 मिटर पर सेकेन्डले एन्ड एप्रोच वान एनदर भनेको छ। अब केस थर्डमा के भयो त? अब यो के भयो? हाम्रो पहिलो के बनाउने गर्छौँ हामी? सोर्स बनाउने गर्छौँ। यहाँ के छ हाम्रो? अब्जर्भर छ। सोर्स पनि अब्जर्भर भएतिर आएको छ, अब्जर्भर पनि सोर्स भएतिर आएको छ, सोर्स भएतिर आएको छ। वेभ त अभियस यतातिर जाने हो। योबाट के हुन्छ त? F dash is equal to V plus minus V naught by V plus minus VS into F naught हुन्छ। माथि यो अपोजिट भयो, माथि अभियस के हुनु पर्यो राजी? के हुनु पर्यो? प्लस। तल के हुनु पर्यो त? सोर्स अब्जर्भर भएतिर गयो, बिचको डिस्टेन्स घट्यो, त्यही भएर V minus VS into F naught लेख्नु पर्यो। भी भनेको कति छ अरे? 340। भी not भनेको कति अरे? 30 हो। 340मा 30, 370 भयो। 340मा 30 घटाउँदाखेरि कति आयो त? 310 आयो। इन्टु कति आयो त? 500 आयो। यसले कति आयो त? 596 हर्ज आयो। तिनटै क्वेसन बुझियो नि है? 50% न्युमेरिकल बुझियो। अब बाँकी 50% रहनेछ, तर क्वेसन नम्बर त बढी गरिनेछ है। अब क्वेसन नम्बर 2 है त। A car is moving away from a stationary listener with the speed 20 meter per second. If the horn is sounding at a frequency यतिले, calculate the change in pitch of the sound received by the listener. सुरुमा कति फ्रिक्वेन्सीको साउन्ड सुन्थ्यो अनि कार कता जान्छ अरे? मुभिङ अवे फ्रम the लिसनरबाट away गयो, साउन्डको फ्रिक्वेन्सीमा चेन्जेस आयो। त्यो दुईवटा फ्रिक्वेन्सीको चेन्ज कति आउँछ त? Change in frequency of the sound निकाल्नु पर्ने छ। यसको सोलुसनमा यसरी जाउँ हामी। यहाँ के छ त? कार छ। यहाँनिर के छ त? स्टेसनरी। स्टेसनरी को छ त? LISTENER listener छ। यो कार त यतातिर भाग्ने भयो, कार त यतातिर। भेलोसिटी अफ कार भने त के हो त? सोर्स हो। भेलोसिटी अफ सोर्स कति सोर्सले भेलोसिटीले जाने भयो त? 20 मिटर पर सेकेन्डले यता भाग्यो। यो के हो त? लिसनर हो, स्टेसनरी छ। Velocity of observer or listener is equal to 0 हुने भयो। हामीले जानेको फर्मुला के हो त? F dash is equal to V plus minus V naught by V plus minus VS into F naught. मैले सधैँ विद्यार्थीहरूलाई भन्ने गर्छु, यो फर्मुला सबै केसको लागि एउटै हो।
यति भने पनि लेख्ने कष्ट गर्नु होला। अब माथि प्लस कि माइनस, अब्जर्भरै रेस्टमा छ त माथि त ओन्ली भी मात्रै हुने भयो। अब यो प्लस कि माइनस, सोर्स यो के हो भनेको थिएँ मैले, कार त सोर्स हो, सोर्स अब्जर्भरभन्दा पर गयो भनेदेखि बिचको के हुनु पर्यो, V plus VS into F naught हुनु पर्यो। यहाँ भीको भ्यालु क्वेसनले दिएको छ, कति छ, 330 मिटर पर सेकेन्ड छ। एन्ड एफको भ्यालु नि एफ not पनि दिएको छ, कति दिएको छ, 512 हर्ज दिएको छ। योबाट के लेख्न सकियो, भी भनेको ठाउँ 330 प्लस हुने भयो 20 जोडा 350 इन्टु 512 गरिदिऊ, एन्सर कति आउँदो रहेछ त्यहाँ हेरिदेऊ त, 482.74 हर्ज आयो। हामीलाई त यति होइन, सो चेन्ज इन पिच निकाल्नु छ। चेन्ज इन पिआइटिसिएच, पिच भनेको फ्रिक्वेन्सीमा कति चेन्जेस आयो निकाल्नु छ। हामीसँग पहिल्यै कति थियो, 512 थियो, यहाँ कति आयो त 482.74 आयो। चेन्ज भनेको F naught minus F dash भयो। यो भनेको कति त 512 माइनस 482.74 गर्दा कति आउनुपर्छ, 29.26 हर्ज आयो। Change in pitch is equal to यति आयो, एन्सरसँग म्याच हुनुपर्छ। ओके छ नि, ओके छ। अब अर्को क्वेसन नम्बर 3तिर जाउँ। यो question number 3 examination point of भ्यूबाट most important छ। हाम्रो अहिलेको इसान एक्जाममा पनि, सेन्ट्रल इसानको क्वेसनमा पनि यही टाइपको न्युमेरिकल इन्क्लुड थियो। A car traveling at 20 meter per second, car blow horn भनेपछि कार सोर्स हो है त, which has a frequency, जसको फ्रिक्वेन्सी कति छ त 600 हर्ज छ। अ स्टेसनरी अब्जर्भर, यहाँनिर मैले के बनाउनु पर्यो, केस फर्स्ट हुन्छ है, यसमा चाहिँ केस फर्स्ट लेखिहालेँ मैले, अझै बुझाउला। अ स्टेसनरी अब्जर्भर कता छ राजा, notice that the frequency of the horn changes हुन्छ as the car passes by him. तिमी रोडको कुनै एउटा छेउमा उभिरहेका थियौ, यताबाट कार तिमीतिर आयो, एउटा फ्रिक्वेन्सीको साउन्ड सुन्छौ, तिमीलाई कारले ओभरकम गरेर अगाडि गयो, अर्को फ्रिक्वेन्सीको साउन्ड सुन्छौ, त्यसले हर्न बजाइरहेको हुनुपर्छ नि, फेरि त्यो हर्नको फ्रिक्वेन्सीमा चेन्जेस फिल गर्छौ। अब calculate the change in frequency heard by the observer as the car approaches and move away from the observer. उसैले दुईटा केस मेन्सन गरेको छ। केस फर्स्टमा when car APPROACHES approaches towards the STATIONARY stationary observer भएतिर एप्रोचेस गरिरहेको छ। यसमा के गर्नु पर्यो त, यो कार हो नि, यो कार त के भयो त हाम्रो SOURC source भयो, कार यतातिर जाने भयो, भेलोसिटी अफ कार भने भेलोसिटी अफ सोर्स भयो, कति छ त 20 मिटर पर सेकेन्डले गइरहेछ। यहाँ के छ त अब्जर्भर छ, बट अब्जर्भर केमा छ त रेस्टमा छ। योबाट एफ ड्यास भने कति, V plus minus V naught by V plus minus VS into F naught छ, माथि अब्जर्भर रेस्टमा छ, भी नटको भ्यालु 0 हो। भनेपछि माथि मात्र भी, अब तल त एप्रोच भने नजिक गयो, V minus VS into F naught. भीको value कति छ 330, 330। भिएसको भ्यालु कति छ 20, 330मा 20 घट्दा 310 इन्टु फ्रिक्वेन्सी कति छ त हामीसँग 600 हर्ज, 600 हर्ज। योबाट एफ ड्यासको भ्यालु कति आयो भने चाहिँ एफ ड्यासको भ्यालु क्यालकुलेटर हानिदेऊ त कति आउँछ, योबाट 310 by 300, 330 by 310 638.70 hertz आयो। यसरी केस फर्स्ट मैले यहाँ गरेँ। अब यतापट्टिको म मेटिदिन्छु, यो पार्ट मेटिदिएँ यसरी। अब केस सेकेन्डमा के गर्न सकियो त मान्छे? अब यो कार एप्रोचेज भयो, अहिले के हुन्छ त? यहाँनिर अब्जर्भर हुन्छ, यहाँ लेखौँ न, when car moves away from के त स्टेसनरी अब्जर्भरबाट अवेतिर गयो। यहाँनिर को छ त? त्यहाँनिर हामीले के लेखेका छौँ? अब्जर्भर ओ लेखेका छौँ। यो त केमा छ अरे? रेस्टमा छ। यहाँनिर कार पुगिसक्यो, यो सोर्स हो, सोर्स भनेको के हो? कार हो। यतातिर गइरह भेलोसिटी अफ सोर्स, यो त के हो? कार। यो कन्डिसनमा के हुन्छ त? Formula F dash is equal to V plus minus V naught by V plus minus VS into F naught भयो। अर माथि त अब्जर्भर रेस्टमा छ, भी मात्रै भयो। यहाँ त सोर्स अब्जर्भरभन्दा पर गयो, त्यहाँ माइनस भएको थियो, यहाँ भी प्लस भिएस भयो इन्टु एफ not गर्न सकियो। Or F dash is equal to V भनेको ठाउँ कति लेख्ने रे मान्छे? 310। यसमा 310 हो र भी ड्यास भनेको ठाउँ, भी भनेको ठाउँ कति लेख्ने अरे? 330। कति लेख्ने? 330 divided by 330 plus कति छ? 20 meter per second, 20 into F naught कति छ हामीसँग? 60 छ, 600 छ। कति भयो अरे? 330 divided by 350 into 600 भयो। अब योबाट कति आउँछ त? एफ डबल ड्यास कति आयो अरे? 565.71 हर्ज आयो यसरी। यो टुवार्ड्स जाँदा फ्रिक्वेन्सी जति थियो, अवे जाँदा फ्रिक्वेन्सी घट्यो नि, योबाट पनि इन्डिकेट हुनुपर्छ तिम्रो मिल्यो कि मिलेन भन्ने कुरा। अब हामीले त के निकाल्नु छ त? Calculate the change in frequency here by the observer. So change in frequency, change in FREQUENCY frequency, धेरै माइनस थोरै, 638.70 माइनस कति त? 565.71 गर्दा कति आउनुपर्छ राजा? 773, 73 कति आउनुपर्छ? हर्ज आउनुपर्छ। It's okay, okay छ नि। अब क्वेसन नम्बर 4 र 5 को टर्न। यी क्वेसन नम्बर 4 र 5 सिमिलर प्याटर्नका क्वेसनहरू हुन्। पहिला क्वेसन नम्बर 4 को सोल्युसनतिर जाउँ। के छ त यहाँ? के छ? A stationary motion detector send sound wave of यति फ्रिक्वेन्सीको साउन्ड वेभ पठाउँछ टुवार्ड्स ट्रक, ट्रक भएतिर approaching at speed of truck चाहिँ स्टेसनरी मोसन डिटेक्टरतिर एप्रोच भइरहेको छ। कति स्पिडले? 120 किलोमिटर पर आवरले। What is the frequency of wave reflected back to the detector? कति फ्रिक्वेन्सी अफ साउन्ड फर्किएर आउँछ ट्रकमा ठोकिएर? दुईटा कन्डिसन गर्नु पर्यो, दुईटा केस गर्दा इजिली बुझिन्छ। अब यो केस फर्स्टमा के त भन्दा के गर्नु पर्यो त? यो स्टेसनरी मोसन डिटेक्टर के भयो त? सोर्स भयो। स्टेसनरी मोसन डिटेक्टर के भयो त? यो सोर्स भयो। टिआरयुसिके ट्रक के भयो त? अब्जर्भर भयो, अब्जर्भर भयो। यो स्टेसनरी छ, velocity of source is equal to 0। Truck चाहिँ यतातिर आइरहेको छ, velocity of observer is equal to कति त? 120 kilometre per hour. यसलाई कन्भर्ट गर्नुपर्छ, 120 into 1000 divided by 60 into 60 गर्दा कति आउँछ भन्दा 33.33 meter per second आउनुपर्छ।
यो त सोर्स हो, सोर्सबाट त वेभ त यतातिर जान्छ यसरी। अनि यो भी र भी नट त अपोजिट भयो, हामीलाई निकाल्नु पर्ने त के हो त? Frequency of sound, frequency of SOUND sound RECEIVED receive by TRUCK truck. F dash is equal to V plus minus V naught by V plus minus VS into F naught. माथि प्लस के माइनस अपोजिट भइसकेपछि अघिदेखि बार बार भनेको छु के हुनुपर्छ? प्लस डिभाइडेड बाई सोर्स त जिरो छ, ओन्ली भी इन्टु कति त? F not. अब यसको भ्यालु रिप्लेस गरिदिउँ। भीको भ्यालु कति छ हामीलाई? भीको भ्यालु 340 मिटर पर सेकेन्ड छ भने एफ नटको भ्यालु 150 किलो हर्ज। एन्सर पनि किलो हर्जमै आउने हुनाले मैले कन्भर्ट गरिनँ। यसमा भी भनेर कति राख्नु पर्यो अरे? 340 plus 33.33 divided by 340 into कति त? कति त? 150 गर्दा कति आउनुपर्छ बाबु? कति? 164.7 किलो हर्ज आयो। एफ ड्यासको भ्यालु यति आयो है त। Frequency of sound receive by the truck, पहिला त ट्रकले रिसिभ गर्यो। अब के सेकेन्डमा के हुने भयो त? टिआरयुसिके ट्रक चाहिँ के हुने भयो भन्दाखेरि ट्रक चाहिँ अहिले सोर्स हुने भयो। ट्रकबाट यसरी फर्किएर, ट्रक त मोसनमा छ, भेलोसिटी अफ सोर्स यसरी आउने भयो। यता आएको साउन्डको फ्रिक्वेन्सी कसले सुन्ने भयो त? स्टेसनरी मोसन डिटेक्टरले सुन्ने भयो। यो चाहिँ अहिले अब्जर्भर भयो यसरी। यो केमा छ? रेस्टमा छ। Velocity of observer is equal to zero भयो। के भन्नु पर्यो त अब? Frequency of sound के भने यहाँ? Frequency of wave reflected back to the detector, reflected BACK, reflected back to the detector. Detector भएतिर कति फ्रिक्वेन्सी आउँछ? F double dash is equal to V plus minus V naught by V plus minus VS into कति हुनु पर्यो? F dash. यहाँ ठोकिएको फ्रिक्वेन्सी चाहिँ फर्केर आउने हो। एफ ड्यास अहिले यसको लागि फ्रिक्वेन्सी अफ सोर्स राख्नुपर्ने हुन्छ। माथितिर अब्जर्भर रेस्टमा छ, ओन्ली भी हुन्छ। तलतिर सोर्स अब्जर्भर भएतिर गयो नि, बिचको डिस्टेन्स घट्यो नि, भी माइनस भिएस गर्नुपर्छ इन्टु एफ ड्यास गर्नुपर्छ। भी कति राख्नेछौँ हामीले? भी कति राख्नेछौँ? 340 बाई कति त? 340 minus 33.33 into F dash भने कति हो त? 164.7 छ। योबाट कति आउँछ बाबु? Pardon, 182.6 kilo hertz आउँछ। यो F dash, that is frequency of wave reflected back to the detector, जुन एन्सर केसँग म्याचिङ हुन जान्छ। अब क्वेसन नम्बर 5 गरौँ है त। A train approaching a tunnel in a cliff face at 25 meter per second is sounding a whistle of a frequency यति। What will be the apparent frequency of echo from the cliff heard by the driver? त्यो ट्रेन ड्राइभरले हर्न बजायो, जुन क्लिफमा ठोकिएर फर्केर आयो नि, त्यसको फ्रिक्वेन्सी अफ इको कति फ्रिक्वेन्सीको इको सुन्छ निकाल्नु पर्नेछ। यो पनि त दुईटा केस भयो। ट्रेनमा बजेको हर्न पहिला ठोकिएर गएर क्लिफमा ठोकिनु पर्यो, एउटा केस भयो, र क्लिफमा फर्किएर आउनु पर्यो, त्यो इको भयो। दुईटा केस गरौँ ल। यसको अल्टरनेटिभ वे पनि छ, म त्यो पनि मेन्सन गराउने छु, बट अल्टरनेटिभ वे भन्दा मैले सुरुमा गरेको इजी टु अन्डरस्ट्यान्ड हुनेछ। अब यसको लागि सोल्युसनको लागि मैले अलिकति यतापट्टिबाट लेखेँ। केस फर्स्टमा Case फर्स्टमा frequency of sound RECEIVED received by CLIFF cliff. यो के भयो? TRAIN train भयो। ट्रेन चाहिँ अहिले के हो त? सोर्स हो। यहाँनिर के छ? CLIFF Cliff छ। क्लिफ चाहिँ अहिले के हो त? अब्जर्भर हो। Velocity of observer is equal to कति छ? 0 छ। ट्रेनको भेलोसिटी, भेलोसिटी अफ सोर्स कति भेलोसिटीले गएको छ? 25 मिटर पर सेकेन्डले गएको छ। हामीले जानेको एफ ड्यासको फर्मुला के हो? V plus minus V naught by V plus minus VS into कति हो त? एफ not हो राजी। भी नटको भ्यालु कति छ? 0 छ, त्यही भएर माथि भी मात्र। तर यो एप्रोच भयो, बिचको डिस्टेन्स घट्यो, त्यही भएर कति त? भी माइनस भिएस इन्टु कति गर्न सकियो? F not. भीमा कति लेख्नु छ त हामीलाई? भी कति लेख्नु छ? 332 मिटर पर सेकेन्ड लेख्नु छ राजा। र एफ कति लेख्नु छ त राजी? 800 हर्ज लेख्नु छ यसरी। अब राखिदिउँ न, भीको भ्यालु कति राखौँ? 332 divided by 332 minus 20 into कति त? 800 हर्ज गर्दा F dash is equal to F dash कति आउनुपर्छ? 365 पोइन्ट कति? 865.14 हर्ज आयो यसरी एफ ड्यासको भ्यालु। केस फर्स्ट भयो। अब मैले के भनेको छु, केस सेकेन्डमा चाहिँ के हुनु पर्यो? यहाँ यो क्लिफ हो नि, क्लिफबाट यसरी यतातिर इको आउने भयो। इको चाहिँ कसले सुन्ने भयो त? ट्रेनको ड्राइभरले सुन्ने भयो। यो अहिले ट्रेन के भयो? अब्जर्भर भयो। ट्रेन त यतातिर गइरह, भेलोसिटी अफ अब्जर्भर, इको यतातिर आइरहेछ, भेलोसिटी अफ के त भन्दा इको हो नि, यो त वेभ हो नि, भी त यसरी आइरह नि है। र क्लिफ त भेलोसिटी अफ सोर्स त केमा छ? रेस्टमा छ। योबाट F double dash is equal to V plus minus V naught by V plus minus VS into F naught लेख्न सकिन्छ। वेभ अब्जर्भर राइट ह्यान्ड साइडमा, वेभ इको लेफ्ट ह्यान्ड साइडमा आइरहेको छ। त्यही भएर माथि के लेख्नुपर्छ? यहाँ पनि के लेख्नुपर्छ? एफ ड्यास लेख्नुपर्छ। फ्रिक्वेन्सी यहाँ ठोकिएको फ्रिक्वेन्सी त यो हो नि त, 865.14। माथि के हुनुपर्छ अरे? Plus V plus V naught. तल के हुनुपर्छ अरे? भी मात्र हुनुपर्छ, सोर्सको भ्यालु त 0 छ। इन्टु एफ ड्यास भनेको ठाउँ कति छ त? 865.1 छ। यो सल्भ गर्दा F double dash is equal to 930.28 hertz आउँछ। केही नबुझिने छ त? यो इजिली मैले बुझाउने कोसिस गरेको छु। यो प्रब्लम आफैमा मोस्ट इम्पोर्टेन्ट पनि हो। नबुझे अझै कमेन्ट बक्समा कमेन्ट गर्न सक्छौ, म अझै क्लियरिफिकेसन गर्ने कोसिस गर्नेछु। मैले यसको अर्को इजी वे पनि हुन्छ है भनेर बोलिरहेको छु नि। यसको अल्टरनेटिभ वे के हुन्छ त? अल्टरनेटिभ वे कतिपय सरहरूले यो वे पनि सिकाउनु भएको हुनसक्छ। यहाँ के छ त? ट्रेन छ है। यहाँ के छ त? CLIFF Cliff छ है। इको त यतातिर आउने हो नि, इको यतातिर आउने भयो, यो ट्रेन यतातिर जाने भयो। यो भेलोसिटी अफ के भयो? ओ भयो। यतातिर भी आयो, भेलोसिटी अफ यसरी आयो। यो भेलोसिटी अफ सोर्स पनि हो, भेलोसिटी अफ अब्जर्भर पनि हो। यसमा के हुन्छ भने V dash V plus minus V naught by V plus minus V naught by V plus minus VS into F naught हो। इको र अब्जर्भर त अपोजिट डाइरेक्सनमा भयो, त्यही भएर माथि भी प्लस भी not हुन्छ। यो दुईवटा त एकअर्कामा एप्रोच भयो, ट्रेन त क्लिफतिर गइरहेको छ, V minus VS into F naught गर्न सक्छौँ। ओके छ, यहाँ प्लस यहाँ माइनस गर्न सक्छौँ। योबाट भी प्लस भी not भनेको ठाउँ भी भनेको कति छ हाम्रो? 332, V naught velocity of observer 25, बाई भी भनेको ठाउँ कति त फेरि 332 माइनस 25 इन्टु कति छ त हामीसँग 800 गर्ने हो भने पनि एन्सर कति आउनुपर्छ? 930.28 हर्जै आउनुपर्छ। देख्दा यो सजिलो जस्तो देखिएको छ, तर कन्सेप्चुअल रूपमा बुझ्दा त्यो प्रब्लम सजिलो हुनेछ, त्यो वे सजिलो हुनेछ। अब पालो क्वेसन नम्बर 6 एन्ड 7 को। क्वेसन नम्बर 6 आफैमा मोडल क्वेसनमा इन्क्लुड भएको क्वेसन पनि हो। भर्खरै सेन्ट्रल इसानको क्वेसनमा पनि यसैको रिफ्लेक्सन देखिएको थियो। That's why विचार गर्ने यो इम्पोर्टेन्ट हुनेछ। अब क्वेसन नम्बर 7 त लास्टमा कुरा गरौँला। क्वेसन नम्बर 6मा in a sinusoidal sound wave of moderate loudness, the maximum pressure variation are of the order of 3 into 10 to the power minus 2 Pascal. Question लामो देखिए पनि एन्सर सजिलो छ। P pressure P is equal to 3 into 10 to the power minus 2 Pascal दिएको छ। Above and below the atmospheric pressure, find the corresponding maximum displacement. Maximum displacement A is equal to 1. If the frequency F is equal to 100 hertz, यो P max को भ्यालु दिएको, A चाहिँ म्याक्स कति हुन्छ सोधेको छ है। F is equal to 100 hertz in a normal atmospheric pressure and density. The speed of the sound V is equal to 344 meter per second. Bulk modulus B is equal to 1.42 into 10 to the power 5. 10 to the power 5 Pascal पनि। We know, अघि नै मैले रिकल लेख्दा लेखेको थिएँ नि, P max is equal to B A K हुन्छ भनेर लेखेको थिएँ। योबाट हामीलाई चाहिएको त A max हो। के म्याक्स हो अरे? A max हो। A max is equal to त P max by के भयो त? B के भयो। P max को भ्यालु कति छ हामीसँग? 3 into 10 to the power minus 2 छ। अनि B को भ्यालु कति छ त फेरि? 1.42 into 10 to the power 5 छ। के त छैन नि है। यहाँनिर यसो गरौँ न, के भनेको 2 पाई बाई कति हुन्छ अरे? ल्याम्डा। यो 2 पाई F by F lambda गर्दाखेरि के is equal to के लेख्न पाइँदो रहेछ? Omega by भी। यहाँ के is equal to के लेख्न पाइँदो रहेछ? 2 पाई एफ इन्टु के गर्नु पाइँदो रहेछ? भी गर्न पाइँदो रहेछ। 2 पाई एफ बाई कति त? 2 पाई एफ बाई भी गर्न पाइँदो रहेछ। यो कति भयो त? 3 into 10 to the power minus 2। भीको value कति भयो राजी? 344 डिभाइडेड बाई कति? 1.42 into 10 to the power 5 into 2 pi into frequency 100 राखिदेऊ न। कति आउनुपर्छ? 1.5 into 10 to the power कति त? Minus 8 meter. Maximum displacement amplitude is equal to यति आयो। यो त इजिली भयो। अब क्वेसन नम्बर 7 है त। क्वेसन नम्बर 7 आफैमा इजी प्याटर्नको क्वेसन हो। The intensity level from a loud speaker is 100 decibel. L1 is equal to 100 decibel मा दिएको छ। At a distance of R1 is equal to 10 meter दिएको छ। What is the intensity level? L2 is equal to कति त? What भनेको छ, जबकि distance R2 is equal to कति छ? 100 मिटर छ। मैले अहिले भर्खर रिकलमा सिकाएको we know के त? L2 minus L1 is equal to डेसिबलमा देखि 10 डेसिबल लेख्नुपर्छ। लग कति त? L2 minus L1 भएपछि R1 को स्क्वायर बाई R2 को स्क्वायर। आइदर हिट एन्ड थर्मोडाइनामिक्सको न्युमेरिकल गर्दा होस्, रेडियो एक्टिभिटीको न्युमेरिकल गर्दा होस्, त्यहाँ लग लेखेको छ भने त्यो क्यालकुलेटरमा भएको एलएन बटन दबाउनुपर्छ। तर वेभ एन्ड अप्टिक्सको एकास्टिक फेनोमेनासँग रिलेटेड इन्टेन्सिटी रिलेटेड न्युमेरिकल छ भने एलओजी लगै लेखेको दबाउनु पर्नेछ ल। लग भनेको 10 को बेसमा आउँछ, एक्सपोनेन्सियल इको पावरमा भइहाल्यो है। ल, अनि त्यसपछि योबाट कति आउँछ त सल्भ गर्दाखेरि हामीसँग त के छ, एल वानको भ्यालु छ or L two minus L one भने 100 राख, अनि यहाँ 10 डिबी गर, ल कति भयो त आर वानको स्क्वायर भनेको 10 को स्क्वायर बाई 100 को स्क्वायर गर, योबाट L two is equal to कति आउँदो रहेछ 44 डेसिबेल आउनेछ। ल ओके छ नि विद्यार्थी भाइ बहिनीहरू, मैले मोस्ट इम्पोर्टेन्ट च्याप्टर एकस्टिक फेनोमेनासँग रिलेटेड न्युमेरिकल प्रब्लमहरू डिस्कस गरेँ। अब नेक्स्टमा कुन च्याप्टर तिमीहरूको लागि निडी छ त्यो कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। फेरि भेट्नेछौँ, बाई बाई।